नमस्कार, नमस्ते, हेलो, हाई, दर्शन, नमस्ते। सम्पूर्ण डिएक्सन प्रेमीहरू र डिएक्सन फ्यामिलीहरू, जीवन परिवर्तनकारी, स्वास्थ्य परिवर्तनकारी र अग्रज अग्रज ग्रेट ग्रेट सर्स मिस म्याडमहरूमा म सबभन्दा पहिला तपाईँहरू सामुमा मेरो परिचय दिन गइरहेको छु। मेरो नाम विवेक कुमार थापा, हाल मलेसिया जोरबारू र नेपाल घर चाहिँ स्याङ्जा जिल्ला गण्डकी अञ्चल पुतली बजार नगरपालिका वार्ड नम्बर 10 हिरापाटा देउराली भन्ने ठाउँमा मेरो नेपालमा बसोबास छ। र अहिले चाहिँ म हालसाल मलेसियाको जोरबारूमा MTD industries SDN BHD कम्पनीमा कार्यरत छु। र म यसको कार्यको सिलसिलामै म एउटा यो नेटवर्किङ सिस्टम MT multilevel market भन्छ, यसबाट तपाईँको डिएक्सन कम्पनीले डिएक्सन कम्पनी भनेर चिनिन्छ। यो प्लेटफर्ममा रहेर मैले चाहिँ केही प्रोडक्टहरूको बारेमा र केही प्रोडक्टहरू बिमारी भएका मानिसहरूलाई तिनीहरूले निको भएको अनुभवहरू तपाईँहरू सामु सेयरिङ गर्न गइरहेको छु। र यस सेयरिङको क्रममा कुनै पनि त्रुटिहरू फेला पर्लान् या मैले कुनै पनि नजानेका कुराहरू बोलौँला, त्यसमा चाहिँ तपाईँहरूले अवश्य पनि क्षमा दिनुहोला भन्न पनि चाहन्छु। र तपाईँहरू सामु मैले आज एउटा गानोजी टुथपेस्टको बारेमा तपाईँहरू सामु मैले जानेको र मैले बुझेको अनुभवहरू तपाईँहरू सामु लिएर आएको छु। र तपाईँहरूले ध्यान दिएर हेर्नुहोला, अवश्य पनि ध्यान दिएर हेर्नुहोला। र तपाईँहरूलाई यो भिडियो के कस्तो लाग्छ, तपाईँहरूलाई राम्रो लागेदेखि कमेन्ट पनि गरिदिनु होला, सेयर पनि गरिदिनु होला र तपाईँहरूले एकदम माया गरिदिनु होला भन्न पनि चाहन्छु। हस् त नमस्ते, ह्याप्पी गुड मर्निङ डिएक्सन।
हजुर, गुड मर्निङ डिएक्सन। सम्पूर्ण मेरा बिजनेस पार्टनर सर मिस म्याडमहरूमा सम्पूर्णलाई ह्याप्पी गुड मर्निङ डिएक्सन भन्न चाहन्छु। र जति पनि मेरो फेसबुकमा साथी हुनुहुन्छ, फ्रेन्ड्स हुनुहुन्छ, सम्पूर्णलाई ह्याप्पी गुड मर्निङ डिएक्सन भन्न चाहन्छु। र मेरो घर चाहिँ ओखलढुङ्गा जिल्ला चम्पादेवी गाउँपालिका वडा नम्बर 5 राणाटोलमा पर्छ र हाल मलेसियाको जोरबारूमा छौँ। र आज चाहिँ हामीले आँखा धमिलो देखिनुको कारणले गर्दाखेरि चाहिँ आज हामीले डिएक्सनको गानोजी टुथपेस्ट चाहिँ हामीले लगाउन लागेका छौँ। र अब हाम्रो सरले सुरु गर्नुहुन्छ, हजुरहरूले पनि हेरिदिनु होला र भिडियो राम्रो लाग्यो भने सेयर कमेन्ट गरिदिनु होला भन्न चाहन्छु। Good morning DXN.
हजुर, यो एउटा डिएक्सन कम्पनीले उत्पादन गरेको गानोजी टुथपेस्ट हो। हेर्नुहोस्, गानोजी टुथपेस्ट, यो चाहिँ गानोजी टुथपेस्ट। यसलाई चाहिँ यो धेरै प्रकारका जडीबुटीहरू मिलाएर बनाएको हुन्छ। यसमा मेन्थल, गानोदर्माको चूर्ण, फुटजेल अनि अन्य अन्य प्रकारका जडीबुटीहरूबाट मिश्रण गरेर यो टुथपेस्ट तयार पारिएको हुन्छ। यसले चाहिँ तपाईँको आँखा दुखेको, आँखामा जालो लागेको, आँखा धमिलो भएको, मोतियाबिन्दु भएको र तपाईँको टाढा टाढा देख्न नसक्ने, आँखामा जालो लागेको त्यस्ता प्रकारका बिमारीहरूलाई यसले निको पार्ने गर्छ। र त्यति मात्र नभएर पनि यसले अन्य शरीरका बिमारीहरूलाई पनि निको पार्ने गर्छ। तपाईँको अरू बिमारीहरू के भन्दा तपाईँको हात पोलेको छ भने पोलेको ठाउँमा उति बेला तपाईँले लगाइदिनु भयो भने त्यसमा फोकाहरू उठ्दैन। र तपाईँको घाउ खटिराहरू भएको छ, चिलाएको छ, दादहरू भएको छ भने त्यस्तो ठाउँमा पनि तपाईँले यसलाई लगाउन सक्नुहुन्छ। यसले चाहिँ तपाईँको यसले पनि त्यसमा फाइदा गर्ने गर्दछ। र तपाईँको हातखुट्टाहरू हिलाले खाएको छ भने त्यस्तो ठाउँमा पनि यो युज गर्न सक्नुहुनेछ र त्यसलाई पनि प्रयोग गर्दाखेरि तपाईँको एकदम फाइदा हुनेछ। र तपाईँको यसले चाहिँ नुहाइसकेपछि तपाईँले यसलाई चाहिँ राम्रो तरिकासित तपाईँले तेल लगाउने ठाउँमा यसलाई चाहिँ कपालमा लगाउनु भयो भने तपाईँको कपाललाई चाहिँ टाउकोलाई चाहिँ एकदम शीतलो बनाइदिन्छ। तपाईँको शरीरलाई चाहिँ एकदम टाउकालाई एकदम शीतलो बनाएर स्वस्थ मनस्थिति बनाइदिन्छ, दिमागलाई एकदम फ्रेस बनाइदिन्छ। अनि तपाईँको चाहिँ अब तपाईँको पेट पोलेको छ अनि तपाईँको पेट मुटु पोलेको छ भने त्यस्तो अवस्थामा हल्का मनतातो गरम पानी गरेर त्यो मनतातो गरम पानीमा तपाईँले जति टुथपेस्टमा बुरुस गर्नुहुन्छ त्यति हालेर राम्रो तरिकासित घोलेर अनि तपाईँले पिउनु भयो भने तपाईँको उति बेलै त्यो पेट पोलेको, मुटु पोलेको, छाती पोलेको त्यो पनि यसले एकदम निको पार्ने गर्दछ। र तपाईँहरूलाई मैले यही जानेको अनुभवहरू र तपाईहरूलाई मैले यो युज गरेका सामानहरूको बारेमा नै तपाईहरू सामु म यो सेयरिङ गर्न गइरहेको छु। र तपाईहरूको यसले अरू के पनि काम गर्छ भन्दा जस्तो पेटमा ठुलाभन्दा ठुला बिमारीहरू भएका हुन्छन्, पाइल्सहरू, क्यान्सरहरू, अन्य प्रकारका यी पाइल्सहरू बिग्रेर फिस्टुला, अन्य प्रकारका बिमारी बनेको हुन्छ, त्यस्तो बिमारीलाई पनि यसले एकदम निको पार्ने काम गर्छ। यसलाई चाहिँ घोलेर पिउनु या लगाउनु त्यो पनि एकदम फाइदा हो। र सबभन्दा पहिला यसको अहिले चाहिँ मैले जाने अनुसार र मैले गरे अनुसार अब चाहिँ यसले आँखाको बिमारीलाई चाहिँ कसरी निको पार्दो रहेछ र आँखामा भएको कचराहरू कसरी निको पार्दो निकाल्दो रहेछ र तपाईँको आँखा धमिलो भएको, आँखामा जालो लागेको कसरी चाहिँ यसले बाहिर निकाल्दो रहेछ, यसले कस्तो प्रतिक्रिया देखाउँदो रहेछ भन्ने कुरा चाहिँ म तपाईँहरू सामु यो भिडियोबाट तपाईँहरू मार्फत यो देखाउन गइरहेको छु। तपाईँहरूलाई यो भिडियो कस्तो लाग्छ अन्तिमसम्म हेरेर तपाईँहरूले लाइक, सेयर, कमेन्ट गरिदिनु होला भन्न पनि चाहन्छु। अब चाहिँ म यो भिडियो यो तपाईँहरू सामु यो प्रोडक्ट युज गरेर देखाउन गइरहेको छु है, हेर्नुहोस् है। यो टुथपेस्ट खाली छ नि, देख्नुभयो नि। अब यहाँ टुथपेस्ट हालेको हेर्नुभयो, यो पानी भयो। अब यसमा चाहिँ हल्का ल हेर्नु है, यो चाहिँ मैले यसको मलम बनाएको छु। अब चाहिँ यो आँखामा लगाउने हो। आँखामा लगाएपछि तपाईँको यसले कस्तो प्रतिक्रिया दिँदो रहेछ त्यो चाहिँ तपाईँले थाहा पाउनुहुन्छ। तपाईँ चाहिँ नडराउनु होला, आँखा केही पनि हुँदैन। आँखामा केही छिनका लागि पिरो भए जस्तो हुन्छ, केही छिनका लागि चाहिँ तपाईँको आँखा पोलो जस्तो हुन्छ होइन। त्यसमा चाहिँ तपाईँ आत्तिनु हुँदैन, किन भन्दा औषधि त होइन, तर औषधि भए तापनि तपाईँको आँखामा हाल्दाखेरि अरू नै प्रकारका औषधि हाल्दाखेरि पनि आँखा पोल्ने गर्छ, त्यो त तपाईँलाई थाहा नै भएको महसुस भयो होला, कसैको पनि हुनसक्छ। तर योले चाहिँ यो भनेको अर्ग्यानिक हो, यसमा चाहिँ कुनै पनि प्रकारको केमिकल मिक्स गरेको हुँदैन। यसले चाहिँ तपाईँको अब म यहाँ लगाएर देखाउँछु, हेर्नुहोस्। अब त्यो आँखालाई चाहिँ तपाईँको कसरी कचरा निकाल्छ, कसरी के गर्छ भन्ने कुरा तपाईँलाई अब थाहा हुन्छ, हेर्नु है। ल हेर्नुहोस्, मैले चाहिँ यहाँको आँखामा लगाइदिएँ। अब यहाँको आँखामा कुनै पनि प्रकारको कचरा परेको भएदेखि आँखा दुखेको छ, अब त्यो दुखेको पनि निको पार्छ। अब चाहिँ तपाईँको आँखामा जालो लागेको, आँखा धमिलो देखेको, टाढासम्म हेर्न नहुने, त्यसलाई पनि आँखाभित्र चाहिँ यसले सफाइ गरेर आँसुको रूपमा बाहिर निकाल्छ। र यसरी युज गर्दै जाँदाखेरि तपाईँको एक दुई दिनमा तपाईँको चाहिँ एकदम आँखा प्रशस्त रूपमा तपाईँको मान्छेले चस्मा लगाएको छ भने पनि त्यसको केही माध्यममा उसको चस्मा उतार्नेसम्म यस टुथपेस्टले काम गर्दछ। ल अब हेर्नुहोस्, यहाँलाई चाहिँ कस्तो अनुभव हुन्छ, कस्तो के भएको छ, अब चाहिँ यहाँले आफै भन्नुहुन्छ।
पिरो भएछ,
कस्तो भएको?
पिरो छ,
आँखा पिरो भएको छ हो? अब खोलाउँ त आँखा च्याप्प च्याप्प।
भित्र पर्नु पऱ्यो नि त, भित्र परेको छैन त बाक्लो भयो बाहिर नि। अब यस्तो यहाँ अलिअलि पानी लगाएर भित्र पर्नु।
पातलो बनाऊ।
आँखा पोल्नु पऱ्यो है, पोल्यो।
यसलाई चाहिँ अब हामीले चाहिँ यसलाई चाहिँ बिस्तारै हैन तल माथि तल माथि गर्ने, अनि फेरि दायाँ बायाँ सबै तल माथि सबै घुमाउनु पर्छ। र हामीले यो घुमाइसकेपछि चाहिँ भनेको हाम्रो भित्र कुना कुनासम्म चाहिँ हाम्रो जुन यो टुथपेस्ट पुग्छ। र
आँखा खोल्ने, चिम्लने, तल माथि तल माथि,
यो धेरै पोल्छ, एकछिन पोल्छ, 5-10 मिनट हामीलाई पोल्छ। र भित्रबाट चाहिँ हाम्रो जुन यो कचेराहरू छ भने पनि, कसिङ्गरहरू परेको छ भने, धुलोहरू परेको छ भने पनि निक्लिन्छ।
चिम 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 पार्नु न, तल माथि तल माथि आँखा घुमाउनुपर्छ। यताउता भएको कचराहरू भएको, त्यही ठुलो सुलो परेको भए पनि त्यो पनि त यसले काम गर्छ नि। आँखामा जस्तो सुकै जस्तो प्रकारको बिमारी भए तापनि यस टुथपेस्टले चाहिँ तपाईँको एकदम राम्रो तरिकासित काम गर्छ। आँखामा फुलो परेको, आँखामा धुलो परेको, आँखा दुखेको, आँखा पाकेको छ, आँखामा तपाईँको कुनै पनि प्रकारको त्यो एउटा तपाईँले देख्नुभएको होला, कसै कसैको आँखामा अन्नो भनेर अन्नो निस्किन्छ नि यहाँ पोको सोको, त्यस्तो पोको उठेको बेलामा पनि तपाईँले त्यसलाई चाहिँ राम्रो तरिकासित यो टुथपेस्ट घोलेर त्यसलाई वरिपरि लगाइदिनु भयो भने त्यसबाट पनि तपाईँको फाइदा हुने गर्छ। यो टुथपेस्ट भनेको तपाईँलाई मैले के के काम गर्छ भन्ने कुरा भनिसकेँ। एउटा एक नाम टुथपेस्ट, काम हजार हो। यसका चाहिँ धेरै गुणहरू छन्, धेरै प्रकारका गुणहरू छन्। यो तपाईँहरूले आफ्नो परिवार छरछिमेकमा पनि आफूले एउटा टुथपेस्टबाट मात्रै पनि तपाईँहरूले रिएक्सन गराउन सक्नुहुनेछ। मान्छेहरूलाई आफूले जानेको सेयरिङ गर्ने, अनुभवहरू बाँड्ने हो। अनुभवहरू बाँट्यो, अनुभवहरू आफूले गरेका प्रोडक्टहरूको बारेमा नलेजहरू सेयरिङ गर्यो भने अनि आफूले पनि अरूलाई पनि गराउन सकिन्छ, आफूले पनि गर्न जानिन्छ। र त्यसैले गर्दाखेरि अब तपाईँको आँखाको जो बिमारी छ, आँखा दुखेको, आँखा पोलेको, आँखामा जालो लागेको जस्तोसुकै बिमारीलाई पनि यो टुथपेस्टले निको पार्ने गर्दछ। यहाँले चाहिँ लगाउनु भएको छ, हेर्नुहोस् अब यहाँलाई कस्तो प्रतिक्रिया दिन्छ, उहाँले आफै भन्नुहुन्छ है। रुनु पर्यो, रुनु पर्यो, धुरु धुरु रुनु पर्यो, आँसु देखाइदिने, धुरु धुरु रुने, आँसु झार्नु पर्यो, तप तप आँसु झर्छ। तपाईँको त्यो भित्र भएको जाला साला, तपाईँको भित्र आँखामा भएको कचराहरू, तपाईँको आँखामा भएको फोहोर मैलाहरू सर्लक्कै त्यो तपाईँको आँसुका माध्यमबाट त्यो भित्रको फोहोर मैलाहरू बाहिर निकाल्ने काम गर्छ। हेर्नुहोस्, हेर्नुहोस्, आँखा झिम्काउनुहोस्, च्याप च्याप आँखा मार्ने, आँखा झिम्काउने, आँखा मार्ने, आँखा घुमाउने, यताउता चारैतिर आँखा घुमाउने। यो तपाईँहरूलाई अब थाहा नै होला, डिएक्सनको प्रोडक्ट चाहिँ युज गरेर मात्र अरूलाई चाहिँ बुझाउन सकिन्छ, युज नगरिकन अरूलाई बुझाउन सकिँदैन। जसले चाहिँ डिएक्सनको प्रोडक्टको बारेमा बुझेको छ उसले डिएक्सन गर्न सक्छ। डिएक्सनको प्रोडक्टको बारेमा जसलाई नलेज छ उसैले डिएक्सन गर्न सक्छ। तपाईँहरूले आफूले पनि यसरी नै कुनै पनि प्रोडक्टको बारेमा युज गरेर तपाईँहरूले पनि आफूले कुनै प्रकारको टुथपेस्टको बारेमा, कुनै प्रकारको गानो मसाजको बारेमा, कुनै प्रकारको मरेन्जी जुसको बारेमा तपाईँहरूले पनि युज गरेर, तपाईँहरूले पनि प्रयोग गरेर गर्न सक्नुहुनेछ भन्न पनि चाहन्छु।
एकदमै पोलिराखेको छ र हाम्रो कमसेकम 10 देखि 15 मिनटसम्म यसले पोल्ने काम गर्दछ। यो भित्र भएको अब यो जति पनि फोहोर मैलाहरू चाहिँ अब यो आँखा चाहिँ तल माथि अनि तल माथि गरेर पुरै हैन माथि तल गरेर घुमाउनु पर्ने हुन्छ। यस्तो गरेर लगाएर घुमाएपछि चाहिँ हाम्रो भित्रभित्र भएको जुन फोहोरहरू निकाल्ने काम गर्छ। र अहिले अब धेरै नै हेर्न नसक्ने हुनेछ। अब
आँसु झार्ने, आँसु बर्बरी रुनुपर्छ, रुनुपर्छ। जति आँसु झार्न सक्यो त्यति नै तपाईँको आँखा साफ हुने हो। जति तपाईँले आँसु निकाल्न सक्नुहुन्छ त्यति नै तपाईँको भित्रको फोहोर मैलाहरू बाहिर निस्कने हो। तपाईँको यो डिएक्सन कम्पनीले उत्पादन गरेका आरजी जेलहरू पनि खानुहुन्छ नि, तपाईँको डिएक्सन कम्पनीको आरजी जेल खाएर तपाईँलाई कुनै प्रकारको बिमारी छ र केही भएको छ भने त्यो पनि आँसुका माध्यमबाट र शरीरको खुन पिसाबको माध्यमबाट बिमारीहरूलाई बाहिर निकाल्ने काम गर्छ। त्यो पनि बुझ्नुहोस्।
यसले साफ गर्नुहोस्, बिस्तारै पानी लगाएर साफ गरिदिनुहोस् अनि चिल्लो। र यसो गरी हामीले टुथपेस्ट लगाउँदाखेरि चाहिँ हाम्रो आँखामा धेरै नै राम्रो हुन्छ, तर हामीले एकदमै कम गरेर पातलो गरेर लगाउनुपर्छ।
अब यसरी आँखा पुछिदिने, आँखाबाट आँसु झरिसक्यो। ल हेर्नुहोस् त, हेर्नुभयो अहिले राम्रो? अलिअलि पोल्छ होला,
हलुका पोलेको छ,
हल्का हल्का पोल्छ।
हजुरहरूले पनि घरमा बसेर यसै गरेर हजुरहरूले पनि डिएक्सनको गानोजी टुथपेस्ट यदि आँखा धमिलो देख्नुभएको छ भनेदेखि, मोतीबिन्दु भएको छ भनेदेखि हैन हजुरहरूले चाहिँ युज गर्नु सक्नुहुन्छ। र फेरि पनि यस्तै यस्तै भिडियोहरू लिएर हामी आउने नै छौँ। र हजुरहरूलाई यदि यो भिडियो मन पर्यो भने कमेन्ट र सेयर गरिदिनु होला भन्दै आजको लागि छुट्टिन चाहन्छौँ। नमस्ते, गुड मर्निङ डिएक्सन।
हजुर सम्पूर्णलाई नमस्ते, ह्याप्पी गुड मर्निङ डिएक्सन। यति भन्दै म अहिले यो भिडियो चाहिँ समाप्त गर्न चाहन्छु। नमस्ते, ह्याप्पी गुड मर्निङ डिएक्सन।